नयाँ नेपाली चलचित्र बेहुली आगामी हरितालिका तीजको अवसर पारेर भदौ 26 गतेदेखि आउने भएको छ। The divine music तथा सम्मान इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको यो बहुप्रतीक्षित फिल्मको काठमाडौँमा एक विशेष समारोहबीच औपचारिक पोस्टर सार्वजनिक गर्दै प्रदर्शन मिति तय गरिएको हो। पोस्टरमा अभिनेता पारसबम ठकुरी कुलबोयको अनुहारमा गम्भीर भाव र सामान्य चोट देखिन्छ भने उनको नाडीमा हत्कडी झुन्डिएको छ। रातो रङको आकर्षक विवाह पहिरन र गहनामा सजिएकी दिव्या रायमाझीको आँखाले चिम्लेर शान्त मुद्रामा पारसको छातीमा टाउको राखेकी छिन्। हत्कडी लागेको पुरुषलाई नवदुलहीले गरेको यो भावनात्मक आलिङ्गनले फिल्मभित्र कुनै गम्भीर पारिवारिक अथवा सामाजिक द्वन्द्वको बीचमा हुर्केको सशक्त प्रेम रुकेको प्रश्न गर्छ। श्रीधर पौडेलले खिचेको यो तस्बिरलाई ट्राइनेट कन्सेप्टका रोयल भीमसेनले पोस्टरको रूपमा दिएका हुन्। यस चलचित्रमा पारस, दिव्या र सुशान्तलाई पदम तामाङ, सन्तोष बानिया, सरिता गिरी, विशाल पहाडी, कर्म लामा जस्ता कलाकारको अभिनय रहेको छ।